मर्ता क्या नकर्ताको ठाउँमा पुग्छ। त्यसकारण यो खालको हेवा प्रवृत्तिमा नजानुहोस्। बालेन झुकेका नै, तपाईँ कुरा के बुझ्नु पर्यो भने अहिलेसम्म कोसँग झुक्यो उनी?
झुक्दै झुक्दैनन् बाले, ज्यान जाला झुक्दैन।
होइन, कोहीसँग मेयर हुँदाखेरि नझुकेको मान्छे प्रधानमन्त्री हुँदाखेरि अब केपी ओलीको दासहरूसँग झुक्छन्? बालेन हात्ती हो। हेर्नुहोस्, बजारमा हिँडिसकेपछि अब भू भू गरेर भिड नआउनेहरू धेरै छन् त्यहाँ, हुन्छन् क्या। त्यो हात्तीले कानमा सुन्दैन अरे क्या, बुझ्नुभयो नि। यति ठुलो भीमका हात्ती हो बालेन। अब भिड भिड भनेर कुकुर गइरहेको हुन्छ, अनि त्यहाँ बालेनले फर्केर त्यो कुकुरलाई हेर्ने अनि टोक्ने, हेर्ने अनि भुक्ने, मिलेन नि। यही व्यवहारमा गइरह्यो भने उनी पहिलो र अन्तिम माननीय हुन् आफू पार्टीबाट, उनी र उनका टिम सबै। हर्क साम्पाङ त आफै हुतियारा भए, किनकि बालेन शाह जवाब दिन जाँदाखेरि उनी कहाँ भागेका थिए? कुलेलाई पनि ठोके
त्यो हर्क साम्पाङ हुतियार उल्टो
हो त। अनुहार देख्न नसकेर यिनी भागेकै हुन् नि। यिनी आज पनि त कसरी जुदाउने भने अपराध गरिसकेको छु मैले।
आँखा जुदाउनु सकेनन् प्रधानमन्त्रीसँग।
उनले त फिर्ता ल्याउँछन्, ल्याउँछन्, जसरी पनि ल्याउँछन् र घोडा टेकाउँछन्।
न के को लागि गरेको थियो?
दिनको लागि थोरै गरेको यो कुरा।
स्पष्ट पार्नुहोस् त तपाईँले।
हिजोको दिनमा टेबल टक पनि गर्न नमान्ने भारत आज तपाईँसँग वार्ता गर्न तयार किन भइरहेछ? खबरदार है हजुर, यो अन्तर्राष्ट्रियकरण नगर्नुहोस्, दुई देश मिलेर तपाईँको समाधान गर्नुपर्छ भनेर किन भनिरहेछ? किन आज बालेन शाह प्रधानमन्त्री रहेकै पार्टीका सभापतिलाई दिल्लीमा तपाईँको राजकीय स्वागत गरेका छन्? त्यहाँ भाजपाका तपाईँको सचिवले, अर्को डिप्लोमेटले आएर स्वागत गरेका छन्। किन गरेका छन्? यिनीहरूलाई त तपाईँको 15 दिन गएर बस्दाखेरि पनि एउटा सचिव स्तरीय मान्छेले भेट दिन्थेन। यिनीहरूलाई त नि मानव रूपी बाँदर भनेर संसदमा त्यो हङ्गामा गर्ने र मानवको टाउको टाउकोमाथि चढेर तपाईँको माइक फोड्न जाने र सभामुखमाथि आक्रमण गर्न जानेहरूलाई संसदभित्रको मानव रूपी बाँदर भनेर संसदबाट निलम्बन गर्न सक्नुपर्छ। सुरुवातमा भारतमा पनि यिनको प्रधानमन्त्रीको यो अभिव्यक्ति आइसकेपछि नेपालका पीएमले स्वीकारोक्ति किया कि नेपाल ने भारतका जमिन चाहिँ कब्जा किया है भनेर न्युज छ्यापछ्याप्ती आयो। लगतै के न्युज आयो थाहा छ? खबरदार है, नेपाल भारतको सीमा विवादलाई अन्तर्राष्ट्रियकरण नगर भनेर एसटी मुनिले अर्को एउटा स्टेटमेन्ट दिए। एसटी मुनि त्यही पात्र हुन् नेपाल मामिलामा सम्पूर्ण कुराको जिम्मेवारीसहित उनले बोल्ने गर्छन्, लेख्ने गर्छन्, विश्लेषण गर्ने गर्छन् र त्यही नै हुने गर्छ। उनी किन आतङ्कित भए, किन डराए? नेपाल भारत मामिलामा इस्ट इन्डिया, तत्कालीन इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटेन, बेलायत सम्म पत्रचार गरिसकेको कुराहरू अगाडि आयो सामान्य प्रधानमन्त्री बालेन शाहले। यो सानो आँट, हिम्मत र साहसले यो काम गर्नै सक्दैन। यो काम सुन्दाखेरि पनि मुटु कापेर मर्छ पुरानो दलका नेताहरू। बोलेका छैनन् बालेन, हिजो बोल्दै निक्ले, अब बोलेका छैनन्। अब बालेन नबोलुन्जेल यो बवन्डर हुन्छ, तर जुन दिन बालेन बोल्न जान्छन् फेरि यिनीहरूको हिजो जस्तै तैचु मैचु हुन्छ, वाक्य फुट्दैन। किनकि सत्यको अगाडि असत्यको कुनै वाक्य हुँदैन। बालेन साक्षात सत्य हो यो देशको लागि। अहिले को हो त्यो बिचरा, त्यो भाइलाई त बोल्न पनि आउँथेन होइन।
आर्यन राईलाई
त्यो उग्र तपाईँको जातीय नारा गरेर फलानु फलानुलाई काट्नुपर्छ, आलु रगत चाट्नुपर्छ भन्ने खालको प्रवृत्तिका मान्छे, धर्मान्तरणलाई विश्वास गर्ने होइन, तपाईँको इन्डिकेट गरेर यो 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 जातिलाई लखेट्नुपर्छ भनेर हिँडेको मान्छे, जातीय नारामा ग्रसित पात्रहरूले बोलेको, त्यसलाई त आफैलाई बोल्न आउँदैन। अनुहार हेरेर, ऐनामा हेऱ्यो भने आफ्नै अनुहार देखेर तर्सेर भाग्नुपर्छ त्यसले। त्यो भाग्यले हर्कजीको नामबाट त्यो सांसद बनाएको केटा हो त्यो, होइन। त्यो देश जसले निर्माण गरे उनको तस्बिरमा जुत्ताले हान्ने मान्छे हो त्यो।
होइन, उनले त बालेनलाई मैले झुकाएँ, मेरो प्रश्नले बालेन सकिए भनेर चाहिँ गर्व गर्दै हिँडेको छ नि त त्यहाँ।
उसले तपस्या गरेर मैले हजुरको खुट्टा छुन पाऊँ भन्यो भने बालेनले खुट्टा दिँदैन। त्यस्ता हैसियत नभएको मान्छेले अब त्यही त यो लोकतन्त्रमा कुरा के हो भने नि, बोलो
बालेन खुट्टा शुद्ध छुन दिँदैन, ढोग्न दिँदैन खुट्टा।
बालेनको त्यसले जीवनमा कहिले खुट्टा छुन पायो भने सोच्नुहोस् त्यो सबभन्दा ठुलो भाग्यमानी भयो।
होइन, अति नै भन्नुभयो तपाईँले।
त्यसको त्योभन्दा बढी हैसियतै छैन। होतियारा भएर त्यो सामना गर्न नसकेर भागे कि सामान्य प्रधानमन्त्रीसँग सेटिङमा आज म पनि जान्न, तपाईँ जानु, दुईजना सेटिङमा यिनी आएनन्। दुईवटा कुरा त कन्फर्म हो नि।
होइन, तपाईँको हर्क साम्पाङले म नहुँदा मेरो चाहिँ सांसदहरूलाई कसले हो थर्कमान गर्ने, खेल्नै पर्ने हो भनेर चाहिँ च्यालेन्जै गरेर त्यो देख्नु भएन, भिड्नै पर्ने हो भने नि त्यहाँ।
खेल्नलाई त तपाईँ धरानतिर त्यो सर्दु जलधार भएको जङ्गलमा एउटा कुस्तीको अखाडा बनाउने, त्यहाँ गएर खेल्ने नि।
ढुङ्गा खेल्ने, बालुवा खेल्ने, रुख खेल्ने, फोहोर खेल्ने, पानी खेल्ने
चमेली चमेली गाउने
संसदमा खेल्ने ठाउँ होइन, त्यहाँ नीति निर्माण गर्ने ठाउँ हो।
होइन, उनले त ओपन च्यालेन्ज गरे, भिड्नै खोजे हो त, के गर्न खोजे हो भनेर भने नि त। म नहुँदा मेरो सांसदहरूलाई थर्कमान गर्ने हुँ गर्ने को हो भने।
होइन। यस्तो छ, अब बालेन हात्ती हो हेर्नुहोस्, बजारमा हिँडिसकेपछि अब भू भू गरेर भिड आउनेहरू धेरै छन् त्यहाँ हुन्छन् क्या, त्यो हात्तीले कानमा सुन्दैन अरे क्या, बुझ्नुभयो नि। यति ठुलो भीमका हात्ती हो बालेन, अब भिड भिड भनेर कुकुर गइरहेको हुन्छ, अनि त्यहाँ बालेनले फर्केर त्यो कुकुरलाई हेर्ने अनि टोक्ने, हेर्ने अनि भुक्ने, मिलेन नि। यसलाई यसै गरी मैले भन्न चाहेँ,
होइन, यिनी त देश सघाउन आएका रहेछन् भनेर हर्क साम्पाङ बुरुक बुरुक उफ्रिया छन् घरि गीत बजाछन् घरि।
रिजल्ट बेगरको विरोधले यिनीहरूलाई राजनीति जीवनमा घरको न घाटको बनाउँछ। जस्तै मैले अहिले जसरी एउटा चट्टान झैँ उभिएर बालेनका कदमलाई साथ दिएको छु नि, यसको कारण छ। उनले महानगरका मेयरदेखि अहिलेसम्म न भ्रष्टाचार गरेका छन्, न गर्न दिएका छन्, न त्यतिखेर अमेरिकन कूटनीतिज्ञलाई उनले बिना कारण भेटे, न अहिले भेटेका छन्। त्यतिखेर पनि अमेरिकन कूटनीतिज्ञ वा राजदूतले उनलाई भेट्न खोज्दाखेरि परराष्ट्र मन्त्रालय थ्रु आउनु भनेका थिए। उनको स्वभावमा रति पनि चेन्ज आएको छैन। महानगरको मेयर हुँदैखेरि केपी ओलीलाई को साम्राज्य ढालेका हुन् उनले। अहिले त उनी प्रधानमन्त्री छन्, त्यो पनि 2/3 मेजोरिटी सहितको। यस्तो सवालमा खेल खेलाची गरेर त्यो संसदमा बाँदर झैँ उफ्रेर त्यो दुईजना, त्यो पनि विभिन्न आरोप लागेको छ एउटा पुरुषलाई त अर्की महिलालाई पाखुरा बोकेर हिँड्नेलाई सांसदको टाउको टाउकोमाथि चढ्न लगाएर बालेनलाई हराउँछु भन्ने दिवस सपना नदेखा। बालेन त्यो मान्छे हो जसले 70 वर्षदेखि समस्या समाधान नभएको सुकुम्बासी समस्या समाधानमा ब्रेक थ्रु गरिसकेको छ। 2-4 दिन मात्रै हो तिमीहरू उफ्रिने, अब 2-4 दिन पर्ख कान्छा, तिम्रो बाउलाई पनि मसँग फोटो खिच्न मन लाग्छ भनेको थियो नि बालेनले। तिमी विरोध गर्नेहरूले पनि बालेनसँग फोटो खिच्नलाई लाइन लाएर बस्नेछौ, हेर्दै गर।
देशमा तरङ्ग पैदा भएको छ। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने बित्तिकै हङ्गामा मचियो, कुटाकुट, ठेलाठेल, पेलापेल सब भयो। कसरी निहाल्नु भएको छ यसलाई?
बालेन नाम नै एउटा तरङ्ग हो, जसको काम नै ल्याउने तरङ्ग हो। बालेन बोले पनि तरङ्ग, बालेन नबोले पनि तरङ्ग, बालेनले त्यो चिज खाँदा पनि तरङ्ग, बालेनले त्यो 1400को जुत्ता लाउँदा पनि तरङ्ग। 3 करोड नेपाली जनताले बालेनलाई त्यो लेभलले फलो गरिरहेका छन्। र अर्को तरङ्ग के छ भने बालेनले जुन कुरो आँटेका छन् त्यो पुरा गरेका छन्, त्यो पुरा गर्छन्। यहाँ धेरै तपाईँका साथीहरूलाई एउटा भ्रम के फैलिएको छ भने यो भ्रामक कुरा गरेर बालेनको टङ स्लिप भयो होइन, बालेनले माफी माग्नुपर्छ। माफी के को लागि माग्ने भने सोची सम्झी योजनाबद्ध रूपले बोलेका कुराहरू र सदा झैँ पुराना दल र नेताहरूले सीमा विवादको कुरालाई उठाएर, राष्ट्रवादको कुरालाई उठाएर सधैँ त्यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, नेपाली जनतालाई उल्लु बनाउने काम गरिरहेका थिए। यो सदाको लागि चिर्ने काम गरेका हुन् बालेनजीले।
होइन, सीमा चाहिँ नि नेपालले पनि मिचेको छ भनेर आफैलाई चाहिँ नि।
सुन्नुहोस् न, अब यो उठान गरेपछि भारतमा किन तरङ्ग आयो त? प्रधानमन्त्री बालेन शाहले नेपालमा सीमा विवाद सम्बन्धी कुरा उठाउँदै गर्दाखेरि मैले भर्खरै प्रधानमन्त्री भएपछि एउटा कुरा थाहा पाएँ जुन सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। भारतले मात्रै नेपालको सीमा मिचेको छैन कि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा युज गरिरहेछ। यसैमा बौलाएका हुन् होइन विपक्षीहरू। विपक्षीहरूले बौलाउने अरू कुनै ठाउँ नपाएर बौलाएका हुन्। यदि उनीहरू साँच्चै नै देशभक्त थिए भने यो कुरालाई प्रधानमन्त्रीलाई साथ दिएर भारतलाई दबाब दिने क्रियाकलापमा अगाडि बढ्न सक्थे। सुन्नुहोस्, जस्तै सुरुवातमा भारतमा पनि यिनको प्रधानमन्त्रीको यो अभिव्यक्ति आइसकेपछि नेपालका पीएमले स्वीकारोक्ति किया कि नेपाल ने भारतका जमिन चाहिँ कब्जा किया है भनेर न्युज छ्यापछ्याप्ती आयो। लगतै के न्युज आयो थाहा छ? खबरदार है, नेपाल भारतको सीमा विवादलाई अन्तर्राष्ट्रियकरण नगर भनेर एसटी मुनिले अर्को एउटा स्टेटमेन्ट दिए। एसटी मुनि त्यही पात्र हुन् नेपाल मामिलामा सम्पूर्ण कुराको जिम्मेवारीसहित उनले बोल्ने गर्छन्, लेख्ने गर्छन्, विश्लेषण गर्ने गर्छन् र त्यही नै हुने गर्छ। उनी किन आतङ्कित भए, किन डराए?
नेपाल भारत मामिलामा इस्ट इन्डिया, तत्कालीन इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटेन बेलायत सम्म पत्रचार गरिसकेको कुराहरू अगाडि आयो सामान्य प्रधानमन्त्री बालेन शाहले। यो सानो आँट, हिम्मत र साहसले यो काम गर्नै सक्दैन। यो काम सुन्दाखेरि पनि मुटु कापेर मर्छ पुरानो दलका नेताहरू, किनकि उनीहरूले त हिजो दलाली मात्रै गरिरहेको थिए नि त। भारतले पठाएको फालेको हड्डी चुसेर नेपालमा प्रधानमन्त्री खाएर देश दोहन गरिरहेको थिए नि त। ठ्याक्कै त्यसको उल्टो के गरे? क्रमभङ्गता हेर्नुहोस् न बालेन शाहले गरेको। सुकुम्बासीको नाममा यिनीहरूले 70 वर्ष देश दोहन गराएर रहेछ। देशमा ती सुकुम्बासीको नाममा तपाईँको हुकुमबासीलाई प्रयोग गरेर सुकुम्बासीलाई अझ बढी सुकुम्बासी बनाएर उसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर उसलाई तपाईँको आन्दोलनलाई प्रयोग गरेर सुकुम्बासी समस्या समाधान गर्ने होइन कि अझ धेरैभन्दा धेरै सुकुम्बासी बढावा दिने काम गरेको थियो, त्यो क्रममा गर्यो बालेन शाहले। त्यसपछिको अर्को साहसिक क्रमभङ्ग हो। अब जुनसुकै प्रधानमन्त्री आयो भने पनि भारतसँग टेबल टक, प्रधानमन्त्री कति कार्यकालसम्म बालेन शाह रहलान् त्यो नेपाली जनताले तय गर्ने हुन्। तर प्रधानमन्त्री नभएर पनि फेरि सीमा विवाद आएको खण्डमा प्रधानमन्त्रीले दिएको यो अभिव्यक्ति र चालेको यो चालले त्यो प्रधानमन्त्रीले पनि देशको सवालमा अब उठान गर्न सक्ने भयो, नेपालले पनि यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ है भन्ने एउटा जबरजस्त मुद्दा त बनाइदियो नि त। नभए दीप प्रज्वलन गर्नुपर्ने हो भारतमा। भारत किन आतङ्कित छ, किन नेपालले यसलाई अन्तर्राष्ट्रियकरण भनेर आत्तियो? यो कुरा वैशाख 28 गतेको विक्रम मिश्रीको नेपाल भ्रमणसँग जोडिएको छ। त्यस बेला नै विक्रम मिश्रीलाई कूटनीतिक पत्र पठाइएको रहेछ, जुन पत्र चाहिँ पहिले सीमा विवाद सम्बन्धी कुरालाई लिएर चाहिँ भारतले आफ्नो क्लियरिटी दियोस्। त्यो क्लियरिटी नदिएपछि नै तपाईँको ब्रिटेनसम्म जाने निर्णयमा सरकार पुगेको रहेछ नि त, बुझ्नुभयो नि। अनि सवाल राष्ट्रियताको आउँछ, सवाल दुई देशबिचको सिमानाको कुरा आउँछन्। तिमीहरूले लामो समयदेखि यसलाई मुद्दा बनाएर, राजनीतिक मुद्दा बनाएर हुन्छ नि, भारतलाई चर्को स्वरमा बाहिर गाली गर्ने अनि भोट पाउने, दुई तिहाई पाएपछि त्यही भूभाग चाहिँ भारतलाई सुम्पिने काम गरेका थियौँ नि त हिजोको दिनमा। लिम्पियाधुरा लिपिरहेका कालापानी महाकाली सन्धि गरेपछि नेपालले गुमाएको भूभाग हो, बुझ्नुभयो नि। महाकाली नदी साझा हो, पानी आधा आधा हो भने यिनीहरूले 2053 साल तपाईँको असोज 4 गते महाकाली सन्धि गरेका थिए। यो केपी ओली नै नाइके थियो त्यतिखेर, शेरबहादुर देउवा नै नाइके थियो, बुझ्नुभयो नि। राजालाई सम्म अप्ठ्यारोमा पारेर महाकाली सन्धि गराए यिनीहरूले। त्यसपछि नेपालले दाबी गर्नै नमिल्ने गरी लिम्पियाधुरा लिपिरहेको कालापानी हामीले गुमाएका हौँ। त्योभन्दा अगाडि हामीले त्यहाँ जनगणना हुने गर्थ्यो, भोटिङ हुने गर्थ्यो, नेपालका सुरक्षाकर्मीहरूले गस्ती गर्ने गर्थे। एउटा कुरा सुन्नुहोस् है, अब यसरी आफैले बेचेको भूभागलाई संसदमा उठान गरेर अब सामान्य प्रधानमन्त्रीलाई तपाईँको एउटा हुन्छ नि प्रश्न प्रतिप्रश्न गर्न खोजेको थियो। आज यिनीहरू त्यसै उफ्रेको छैन, त्यही भारतको इसारामा उफ्रिरहेछन्। तपाईँलाई के लाग्छ?
भारतले उफार्यो नि यिनीहरूलाई?
भारतको पनि विभिन्न शक्तिहरूको विभिन्न रूपहरू हुन्छन् नेपालमा, बुझ्नुभयो नि। नभए देशको सवालमा तपाईँले भन्न चाहिँ के खोजेको भनेर सोध्न कसैले गरेको छैन। संसदबाट यो रेकर्ड हटाइयोस्, प्रधानमन्त्रीले माफी माग्नु पर्यो वा प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, किन कुन कूटनीतिक हिसाबले यो कुरो बोलिस्, हामीलाई जवाफ दिनुहोस्, सत्य लाग्यो भने हामी साथ दिन्छौँ त भनेन नि त यिनीहरूले। एक्कासी विरोध मात्रै गरे,
होइन, भोलि चाहिँ भारतले तपाईँको चाहिँ नेपालको सीमा मिचेको खण्डमा फेरि चाहिँ हाम्रो चाहिँ माग्यो भने कहाँ दिने के हो भनेर चाहिँ सीमा चाहिँ बचाउ लागि महाकाली चाहिँ तपाईँ लिम्पियाधुरा लिपिलेख ल्याउ लागि भनेको उल्टो दिने कुरो पो गर्छन् प्रधानमन्त्री भन्ने कुरो उठ्यो नि त प्रश्न।
दिनको लागि थोरै गरेको यो कुरा।
के को लागि गरेको त स्पष्ट पार्नुहोस् त तपाईँले।
हिजोको दिनमा टेबल टक पनि गर्न नमान्ने भारत आज तपाईँसँग वार्ता गर्न तयार किन भइरहेछ? खबरदार है हजुर, यो अन्तर्राष्ट्रियकरण नगर्नुहोस्, दुई देश मिलेर तपाईँको समाधान गर्नुपर्छ भनेर किन भनिरहेछ? किन आज बालेन शाह प्रधानमन्त्री रहेकै पार्टीका सभापतिलाई दिल्लीमा तपाईँको राजकीय स्वागत गरेका छन्? त्यहाँ भाजपाका तपाईँको सचिवले अर्को डिप्लोमेटले आएर स्वागत गरेका छन्। किन गरेका छन्? यिनीहरूलाई त तपाईँको 15 दिन गएर बस्दाखेरि पनि एउटा सचिव स्तरीय मान्छेले भेट दिन्थेन। राजनीतिक सिनारियो परिवर्तन भएको छ। आफ्नो त्यही अपराधको साम्राज्य खडा गर्नलाई आफ्ना माननीय नामको डाकुहरू प्रयोग गरेर संसदमा उफार्ने काम गरिरहेछ यहाँ, बुझ्नुभयो नि।
होइन, संसदमा हङ्गामा छ तपाईँको, देख्नुहोस् त बाँदर लड्या जस्तो।
यिनीहरूलाई त नि मानव रूपी बाँदर भनेर संसदमा त्यो हङ्गामा गर्ने र मानवको टाउको टाउको माथि चढेर तपाईँको माइक फोड्न जाने र सभामुखमाथि आक्रमण गर्न जानेहरूलाई संसदभित्रको मानव रूपी बाँदर भनेर संसदबाट निलम्बन गर्न सक्नुपर्छ, यदि त्यो नियम कानुन छ भने। यस्तो अभद्र क्षुद्र व्यवहार हुन्छ? नेकपा एमाले नामक तपाईँको आपराधिक समूहको गृह त्यही हो जसले 2053 सालतिर पनि यसै गरी 260देखि 80-85 दिन कतिसम्म लगातार संसद अवरुद्ध गरेको थियो। जुनसुकै पार्टी आओस् यो देशमा जसले देश र जनतालाई डेलिभरी दिन्छु भनोस्, त्यसलाई रोक्ने एउटै शक्ति छ, त्यो भनेको नेकपा एमाले र अहिले नेतृत्व गर्ने केपी ओली। केपी ओली जेनजी आन्दोलन मार्फत आफू मात्रै सकेनन्, उनीसँग जोडिएकै कारणले आज काङ्ग्रेस माओवादी सबै समाप्त भए, मधेसी दल पूर्ण रूपले ध्वस्त भए, समाप्त भए। अझ पनि ती दलहरूले त्यही केपी ओलीको पछि लाग्ने र उहीसँग लाएर आन्दोलन गर्ने एउटा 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 हुन्छन्, चेतावनीहरू दिइरहेछन्। विनाशकाले विपरीत बुद्धि हो यिनीहरूको। सुन्नुहोस्, बोलेका छैनन् बालेन, हिजो बोल्दै निक्ले, अब बोलेका छैनन्। अब बालेन नबोलुन्जेल यो बवन्डर हुन्छ, तर जुन दिन बालेन बोल्न जान्छन् फेरि यिनीहरूको हिजो जस्तै तैचु मैचु हुन्छ, वाक्य फुट्दैन। किनकि सत्यको अगाडि असत्यको कुनै वाक्य हुँदैन। बालेन साक्षात सत्य हो यो देशको लागि। अहिले उनी जे गर्दैछन् सोची सम्झी बुझी मुलुक र यो जनताको लागि गर्दैछन्, यो माटोको लागि गर्दैछन्, हिन्दू अधिराज्यको लागि गर्दैछन्, राष्ट्रियताको लागि गर्दैछन्, स्वाभिमानको लागि गर्दैछन्।
भनेपछि सीमा फिर्ता गर्नको लागि बोल्या हुन्, सीमा दिन के अरे जग्गा फिर्ता गर्नको लागि बोल्या होइनन् यिनले।
मिचेको 10 गजाका कुराहरूमा तपाईँको 12,000, मैले एउटा न्युजमा हेरेको थिएँ, 12,000 हेक्टर जमिनमा नेपालको भूभागमा भारतीयहरूले खेती गरिरहेछन्।
हो।
त्यसलाई पनि मिचिएकै भनिन्छ एक प्रकारले। त्यो जग्गा भनिएको छ यहाँ। बालेन शाहले त्यहाँ जग्गा भनेका छन्, सीमा भनेका छैनन्। अलिकति यसमा तपाईँको बौद्धिकता लगाउनुमा हार्दिक आग्रह गर्दछु। जग्गा नेपालीमा धेरै ठाउँ मिचेको रहेछ भनेछन्। जग्गा खेती गर्नलाई मिचिन्छ, सीमा चाहिँ हडपिनको लागि मिचिन्छ। सीमा मेचेको ठाउँमा लिम्पियाधुरा लिपुलेख र कालापानी जस्तो सेना राखिन्छ। जग्गा मिचेको ठाउँमा हुँदैन, जग्गा मिचेको ठाउँमा खेती हुन्छ। त 12,050 हेक्टर, भारतभन्दा 50 हेक्टर जमिन चाहिँ, एक एकड जमिन चाहिँ नेपालले भारतीयहरूको जमिनमा खेती गरिरहेछ भन्ने कुरा आछ। अर्थात् जग्गा त नेपालीहरू पनि उपभोग गरिरहेको रहेछ नि त। यो कुरो निवर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू सबैलाई थाहा छ। कसैले बोल्ने हिम्मत गरेनन् यही ब्याकफायर हुन्छ भनेर। यो हिम्मत त एउटै मान्छेले गर्थ्यो नि, क्रमभङ्ग पनि एउटैले गर्यो, राजनीतिमा ब्रेक थ्रु पनि एउटैले गर्यो, अदालतमा ब्रेक थ्रु एउटैले गर्यो, ब्युरोक्राट्स आज ब्युरोक्राट्स बनाइरहेछ, अदालतलाई अदालत बनाइरहेछ। त्यो एउटै मान्छे त्यो बालेन शाह हो। यो हिम्मत गर्न त कोही आउनै पर्थ्यो तपाईँको महिषासुर वा जङ्गबहादुर। त्यो जङ्गबहादुर देशहितको लागि जङ्गबहादुर त त्यही बालेन शाह बन्नुभयो।
बालेनको हिम्मतलाई सबैले मान्नुपर्छ,
अनि मान्नुपर्छ भने नभए
तर गालीको वर्षा छ सामूहिक सञ्जालमा। भोलि भारतले चाहिँ नि जग्गा माग्यो भने, जमिन माग्यो भने कहाँ दिने, के दिने, होइन?
तपाईँले
यिनी पनि भारतीय दलाल रहेछन् भनेर भन्यो नि त प्रधानमन्त्रीले।
यसलाई आफ्नै किसिमको प्रशंसा गर्न सक्नुहुन्छ। के नेपाल भारतभन्दा शक्तिशाली छ? भारतले जग्गा मिचेको ठाउँमा सेना पठाएको छ, नेपालले सीमा मिचेको ठाउँमा सीमा मिचिनु र जग्गा नेपालले उपभोग गर्नुमा फरक छैन। अनि शब्दको ज्ञानै नभएकाहरूले आज अब विश्लेषकहरूले त यतिसम्म भीम रावल र तपाईँको म भीमार्जुन आचार्य मैले सम्मान गर्ने मान्छेहरूले त दुई चारजनाले यतिसम्म के भन्यो भने अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन, यो झन् घातक हुन्छ भने। अन्तर्राष्ट्रियकरण गरेन भने तिमीले तिम्रो सीमाको कुरा उठानै गर्न सक्दैनौ, किनभने तिमीलाई त टेबलमा पनि बोलाएर उनीहरूले छलफल गर्दैन। तिमीलाई गर्थेन भने तिमीहरूलाई हिजो उनीहरूले गोठाला ठान्थ्यो, तिमीलाई हड्डी फालेर त्यो हड्डी चाट्न लगाउँथ्यो र उनीहरूको आशीर्वादमा तिमीहरू हिजो यहाँ प्रधानमन्त्री बन्थ्यौ। अनि तिमीले गरेको उठान उनले मान्थ्यो त मान्थेन नि। ठ्याक्कै फरक नेपाली राजनीतिमा एउटा राजनीतिक सेनारियो परिवर्तन भएको छ र काउन्टर ठ्याक्कै राजा महेन्द्र जस्तो दिएको छ बालेन शाहले। तपाईँलाई एउटा कुरो नि, 1816 को सुगौली सन्धि उल्टियो भने के हुन्छ? बेलायतलाई ब्रिटेनलाई निम्तो दिनुको मतलब के हो? 1816 को सुगौली सन्धिलाई उल्टाउनु हो।
यो कुरो बुझेरै भारतले विरोध गरेको छ। र यो सीमा सम्बन्धी सम्पूर्ण प्रमाण अहिले पनि ब्रिटेनमा छ, जुन तत्कालीन इस्ट इन्डिया कम्पनी थियो जसले करिब करिब 400 वर्ष भारतमा शासन गरेको थियो। इतिहास पढ्नु परेन अनि बुझ्नु परेन मान्छेहरूले।
होइन, हर्क साम्पाङले हुतिहारा तुरुन्त राजीनामा दे
त्यो सम्पूर्ण प्रमाण अहिले पनि नेपालको तपाईँको सम्पूर्ण नक्सा प्रमाण अहिले पनि भारत के अरे ब्रिटेनमा सुरक्षित छ। त्यो ब्रिटेनलाई तपाईँको नेपालको सीमा सम्बन्धी समस्यामा दुई देशबीच निकास निक्लेन भने हिजो यो सीमा राख्नलाई भूमिका खेल्ने इस्ट इन्डिया कम्पनी, तत्कालीन इस्ट इन्डिया कम्पनी अहिले ब्रिटेन वा बेलायत भन्नुहोस्, लाई निमन्त्रणा गर्नु सानो साहसिक कुरा हो। अब के हुन्छ त? बालेनले जसरी महानगरपालिकाको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा पछाडि राखेका थिए र जसरी राजदूतहरूलाई भेट्दाखेरि चुच्चे नक्सासहितको नेपालको नक्सा अस्ति राखेका थिए, त्यसै गरी आफ्नो भूभाग पाउने गरी दिएको अभिव्यक्ति हो त्यो,
भनेपछि बालेन फिर्ता ल्याउँछन् अब।
रणनीतिक रूपमा दिएको। यो कुरो म बोल्दैछु, आत्मविश्वासको साथ बोल्दैछु। यो हिम्मत त्यसैले गर्न सक्थ्यो, त्यो भनेकै बालेन शाह
अनि देशै बेच्न लागे चाहिँ भारतलाई बालेन त भारतको तलुवा चाट्ने रहेछ भने चाहिँ।
को हुन् त भन्ने पात्र नबुझेका नेपालीहरूले अब बुझ्दै जान्छन्। हिजोसम्म र आज बिहान 12 बजे अगाडिसम्म ब्याकफायर थियो, गालीको वर्षा थियो। अहिले त्यो ब्याकफायर उल्टिँदै गएको छ, ध्यान दिएर हेर्नु होला। र बुझेका मान्छेहरूले हामीले जसै गरी अभिव्यक्तिहरू दिन्छन्। मैले त हिजो पनि लाइभ आएर भनेको थिएँ, पक्कै कुनै रणनीति छ प्रधानमन्त्रीज्यूको, नभए कसैले यो विषयमा प्रश्न नै सोधेको छैन, त्यसै बोल्नु किन पर्थ्यो, किन बोल्नु पर्थ्यो? यस्तो अबुझ कि मान्छे देशको प्रधानमन्त्री भयो होला त नेपालमा? तिमी यही गर है, तिमी सुकुम्बासी समस्या समाधान गर, तिमी सीमा सम्बन्धी विवादलाई अन्त्य गर, तिमी यो देशमा राजासहितको प्रजातन्त्र स्थापना गर, तिमी ब्युरोक्राट्सलाई ब्युरोक्राट्सलाई बनाऊ, तिमी अदालतलाई अदालत बनाऊ, तिमी प्रहरीलाई प्रहरी बन्न देऊ, स्वतन्त्र छोडिदेऊ, तिमी न्यायालयलाई न्यायालय बनाऊ, तिमी यो देशमा डेलिभरी देऊ, सुशासन ल्याऊ र समृद्धशाली र शक्तिशाली अनि विकासशील नेपाल बनाऊ भनेर बालेन शाहलाई प्रधानमन्त्री बनाएको नेपालीले त्यो बाटोमा अगाडि बढ्दैछन्। भर्खर त 2 महिना 2-4 दिन भएको छ, नआत्त न तिमीहरूको ज्वरो उखल्ने काम अझै गर्दैछ बालेनले। विरोध
अनि योभन्दा भयङ्कर आउनेवाला छ देशमा।
तपाईँले विरोधीले विरोध कहाँ कहाँ गरेको छन् भनेर प्रश्न गर्नु भएन, म आफै उत्तर दिन्छु ल। सबैभन्दा पहिले सडकमा आउनेहरू विद्यार्थी सङ्गठन नामक ती अपराधी, सुन्नु, सुन्नु न, बुझ्दैछु त म भन्दैछु, विद्यार्थी सङ्गठन नामक ती अपराधिक डाकाहरू समूहका भातृ सङ्गठन आयो, जुन सङ्गठनलाई सरकारले कोल्याप्स गरिदियो हो, दलगत विद्यार्थी सङ्गठन खारेज गरिदियो।
पुतला जलाउन थालिसके त्यहाँ देख्नुभयो, फोटो जलाए, बालेनको तस्बिर जलाए।
आन्दोलनमा अर्को समूह कुन आयो? कर्मचारी युनियन दलगत, जसलाई सिंहदरबारबाटै बालेन सरकारले डाँडा कटायो। 20औं वर्षदेखि तपाईँको अपराधको जड बनाएर बसेको सिंहदरबारमा ट्रेड युनियनका लिडरहरूलाई डाँडा कटायो। कतिले जागिर छोडे, कति अब कहाँ भाग्दैछन्, सम्पत्ति शुद्धिकरण उनीहरू जेल जाने तयारी हुँदैछ। सुकुम्बासीको नाममा हुकुमबासी भएर बसेका थिए, तिनीहरूको उठीबास लगायो हुकुमबासीहरूलाई। असली सुकुम्बासीहरूलाई तपाईँको लाल पूर्जा जग्गा दिने अन्तिम तयारीमा छ सरकार। अब यिनीहरूले विरोध नगरेर समर्थन गऱ्यो भने त मजा भएन नि, मजा भयो त? यिनीहरूले विरोध गरेको त हामीलाई पनि त मजा आइरहेछ नि। विरोध कतिले गरे भन्ने कुरा हो।
अनि हुतिहारा भने हर्क साम्पाङले
त्यो माइती घरको 5जना त्यो आज बुझे, त्यो माइती घरको 50 जनाको विरोधले विरोध हुन्छ त?
डर छेरुवा हुतिहारा गीतै बनाएर गाइसक्यो, गिटार बजाएर देख्नुभयो नि तपाईँले।
हर्क साम्पाङ त आफै हुतियारा भए, किनकि बालेन शाह जवाफ दिन जाँदाखेरि उनी कहाँ भागेका थिए? कुलेलाई पनि ठोके
त्यो हर्क साम्पाङ हुतिहारा उल्टो
हो त। अनुहार देख्न नसकेर यिनी भागेकै हुने। यिनी आज पनि त कसरी जुदाउने भने अपराध गरिसकेको छु मैले, कि हुतियारा भएर त्यो सामना गर्न नसकेर भागे, कि सामान्य प्रधानमन्त्रीसँग सेटिङमा आज म पनि जान्न, तपाईँ जानु, दुईजना सेटिङमा यिनी आएनन्।
आँखा जुदाउनु सकेनन् प्रधानमन्त्रीसँग।
दुईवटा कुरा त कन्फर्म हो नि।
होइन, तपाईँको हर्क साम्पाङले म नहुँदा मेरो चाहिँ सांसदहरूलाई कसले हो थर्कमान गर्ने, खेल्नै पर्ने हो भनेर चाहिँ च्यालेन्जै गरेर त्यो देख्नु भएन, भिड्नै पर्ने हो भने नि त्यहाँ।
खेल्नलाई त तपाईँ धरानतिर त्यो सर्दु जलधार भएको जङ्गलमा एउटा कुस्तीको अखाडा बनाउने, त्यहाँ गएर खेल्ने नि, ढुङ्गा खेल्ने, बालुवा खेल्ने, रुख खेल्ने, फोहोर खेल्ने, पानी खेल्ने।
चमेली चमेली गाउने।
संसदमा खेल्ने ठाउँ होइन, त्यहाँ नीति निर्माण गर्ने ठाउँ हो।
होइन, उनले त ओपन च्यालेन्ज गरे, भिड्नै खोजे हो त, के गर्न खोजे हो भनेर भने नि त। म नहुँदा मेरो सांसदहरूलाई थर्कमान गर्ने, हुँ गर्ने को हो भने।
होइन। यस्तो छ, अब बालेन हात्ती हो हेर्नुहोस्, बजारमा हिँडिसकेपछि अब भुभु गरेर भिड आउनेहरू धेरै छन् त्यहाँ, हुन्छन् क्या, त्यो हात्तीले कानमा सुन्दैन अरे क्या, बुझ्नुभयो नि। यति ठुलो भीमका हात्ती हो बालेन, अब भिड भिड भनेर कुकुर गइरहेको हुन्छ, अनि त्यहाँ बालेनले फर्केर त्यो कुकुरलाई हेर्ने अनि टोक्ने, हेर्ने अनि भुक्ने, मिलेन नि। यसलाई यसै गरी मैले भन्न चाहेँ,
होइन, यिनी त देश सघाउन आएका रहेछन् भनेर हर्क साम्पाङ बुरुक बुरुक उफ्रिया छन् घरि, गीत बजाछन् घरि।
रिजल्ट बेगरको विरोधले यिनीहरूलाई राजनीतिक जीवनमा घरको न घाटको बनाउँछ। जस्तै मैले अहिले जसरी एउटा चट्टान झैँ उभिएर बालेनका कदमलाई साथ दिएको छु नि, यसको कारण छ। उनले महानगरका मेयरदेखि अहिलेसम्म न भ्रष्टाचार गरेका छन्, न गर्न दिएका छन्। न त्यतिखेर अमेरिकन कूटनीतिज्ञलाई उनले बिना कारण भेटे, न अहिले भेटेका छन्। त्यतिखेर अमेरिकन कूटनीतिज्ञ वा राजदूतले उनलाई भेट्न खोज्दाखेरि परराष्ट्र मन्त्रालय थ्रु आउनु भनेका थिए। उनको स्वभावमा रति पनि चेन्ज आएको छैन। महानगरको मेयर हुँदैखेरि केपी ओलीलाई को साम्राज्य ढालेका हुन् उनले। अहिले त उनी प्रधानमन्त्री छन्, त्यो पनि 2/3 मेजोरिटी सहितको। यस्तो सवालमा खेल खेलाँची गरेर त्यो संसदमा बाँदर झैँ उफ्रेर त्यो दुईजना, त्यो पनि विभिन्न आरोप लागेको छ एउटा पुरुषलाई त अर्की महिलालाई पाखुरा बोकेर हिँड्नेलाई सांसदको टाउको टाउकोमाथि चढ्न लगाएर बालेनलाई हराउँछु भन्ने दिवस सपना नदेखा। बालेन त्यो मान्छे हो जसले 70 वर्षदेखि समस्या समाधान नभएको सुकुम्बासी समस्या समाधानमा ब्रेक थ्रु गरिसकेको छ। 2-4 दिन मात्रै हो तिमीहरू उफ्रिने। अब 2-4 दिन पर्ख कान्छा, तिम्रो बाउलाई पनि मसँग फोटो खिच्न मन लाग्छ भनेको थियो नि बालेनले। तिमी विरोध गर्नेहरूले पनि बालेनसँग फोटो खिच्नलाई लाइन लाएर बस्नेछौ, हेर्दै गर। त्यो आत्मविश्वास उसको स्वभावले देखाएको छ।
यो तपाईँको
भ्रष्टाचार गरेको छैन, गर्न दिएको छैन, भ्रष्टाचारीलाई लखेटेको छ, डाँडा कटाएको छ। तपाईँ समाज कल्याण परिषद भन्ने एउटा एनजिओको अखडा कम्पनी जस्तो थियो, जहाँ अपराध गर्नको लागि विदेशी पैसा नेपालमा लिएर आएर त्यसलाई तपाईँको सङ्गठनमा लगाएर एनजिओ आइएनजिओको नाममा वितण्ड मचाउने काम नेकपा एमाले गरेको थियो। त्यो ध्वस्त बनायो, विद्यार्थी सङ्गठन सकायो, कर्मचारी युनियन सकायो। यो सबैमा एक छत्र रात थियो नेकपा एमाले नामक अपराधिक समूहको।
भनेपछि खाने बस्ने लाउने बाटो बन्द भएपछि यिनीहरूलाई
सुन्नुहोस् न, सम्पूर्ण रूपले बन्द भएको छ। त्यो बन्द भएका जसले हिजोदेखि बिना हाजिरी बिना कुनै मेहनत तपाईँको तलब त खाइरहेको थिए, अनि सेटिङको नाममा भ्रष्टाचारको उत्पात मचाएको थिए। अब त्यो केही पनि मनाउन नपाएपछि उनीहरू त दुई चारजना त सडकमा आउँछ नि त। धन्यवाद बालेन त कहाँ भन्छ त उनीहरूले, कम्तीमा उनीहरूले त खाइपाइ आएका थिए नि त। हो, त्यो विरोध मात्रै हुन् र त्यसको नाइकेको नामहरू केपी ओली र उसले खटाएका पात्रले गरेको विरोध मात्रै हो। नबुझेका नेपालीहरूलाई हामी बुझाउने काम गर्छौँ। बालेन प्रविधिलाई याद गर्नुहोस्, 3 करोड जनताले विश्वास गरेर 2/3 प्रधानमन्त्री बनाएका हुन्। तपाईँको देशको प्रधानमन्त्रीले बोलेको केही त पक्कै कारण होलान्। केपी ओली जस्तो तपाईँको स्पष्टीकरण दिइहाल्ने, कुकुरले टोक्न आएन कुकुरलाई गएर टोकिहाल्ने प्रवृत्तिका त बालेन छैनन्। समय आएपछि सदनमा आएर बोल्न पनि रहेछन्। अनि किताब हेरेर तपाईँको प्रश्नको उत्तर किताब हेरेर उत्तर पनि दिएका होइनन्, भटटट तपाईँको हेड टु हेड उत्तर दिएका हुन्। सक्दैन हो बालेनसँग, सक्दै त सक्दैनौ, त्यो दुष्प्रयास नगरे हुन्छ।
हर्क साम्पाङ बुरुक बुरुक उफ्रिएको छ, के छ उहाँलाई सन्देश पर्छ?
यो देशको सीमा सदा सर्वदाको लागि सीमा विवाद, भारत नेपालको सीमा विवाद सकाउनलाई बालेनको त्यो अभिव्यक्ति हो भन्ने मेरो ठम्मे हो।
जसले आज सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गरिसकेको कारण आज इन्डियामा चाइनामा हलचल मचेको छ। किनकि चाइना पनि मुछिन्छ, यहाँ इन्डिया मात्रै हुन्छ। नेपाली भूभागमा गएर सैनिक परेड खेलाउन पाइन्छ? अनि भारत र चाइना मात्रै मिलेर नेपालको भूभाग प्रयोग गरेर तपाईँको मानसरोवर लान पाइन्छ? सोध्नु पर्दैन, बलमिचाइ गर्ने।
तर हुतिहारा बालेन इन्डियासँग झुके, मोदीसँग झुके भन्ने कुरा आयो।
यत्तिकै भयो, सुन्नुहोस् न, यत्तिकै भएको खण्डमा, यत्तिकै गरेको खण्डमा युद्ध लडेर बनाएको देश हो यो। नेपाल युद्ध लड्न पनि पछि पर्नु हुँदैन। के छैन हामीसँग? 5 वर्ष मात्रै चल्न दियो बालेन सरकारलाई र हाम्रो साथ उनलाई भइरहेको खण्डमा
5 वर्ष होइन, 5 महिनामा यस्तै पारा भने बालेन सरकार चाहिँ उही।
विश्वको सबैभन्दा, सुन्नु न, सबैभन्दा उत्कृष्ट, सबैभन्दा प्रज्वलनशील युरेनियम खानी नेपालमै छ। विश्वको आधा युरेनियम, विश्वको सम्पूर्ण युरेनियम खानी एकातिर र नेपालको मात्रै युरेनियम खानी एकातिर गऱ्यो भने हामी बढीमा छौँ। अनि देशलाई आणविक भट्टी खोल्नेदेखि लिएर यिनीहरूले यही लेभलको ज्यादती गर्यो भने नेपाल युद्धको पनि तयारीमा जान सक्छ। त्यो आँट हिम्मत साहस देखाएको हुनसक्छ। अझ बल मिचाइ गरेको खण्डमा नेपालले काँडे तार लाउन बाध्य हुनसक्छ। इन्डियाले यस विषयमा सोच्नुपर्छ। गिभ एन्ड टेकमा जान सकिन्छ है। जसरी हिजो राजा महेन्द्रसँग मलाई लाग्छ तत्कालीन प्रधानमन्त्री सुभाष चन्द्र बोस हुनुपर्छ, नभए इन्दिरा गान्धी हुनुपर्छ। 18 ठाउँमध्ये 17 ठाउँको सैनिक चेकपोस्ट हटाइसकेपछि त्यहाँ पनि हटाउन जाँदाखेरि महाराज सामरिक दृष्टिकोण से ऐसा ऐसा है, कुछ महीनों के लिए इसमें दया कीजिए भनेपछि राजा महेन्द्रले बस्न दिएका उनीहरूलाई। समय बित्दै गयो बित्दै गयो, उनीहरूले त्यसलाई कब्जा गर्दै गए। अर्को राजा महेन्द्रको अवतारको रूपमा जन्मले भइरहेछ बालेन शाहको, उनले त फिर्ता ल्याउँछन् ल्याउँछन्, जसरी पनि ल्याउँछन् र घोडा टेकाउँछन् भन्ने मेरो आत्मविश्वास हो।
भनेपछि बालेन झुक्दैन, झुकेगा नै के भन्छ नि त्यो हिन्दीमा।
बालेन झुकेका नै। तपाईँ कुरा के बुझ्नु पर्यो भने अहिलेसम्म कोसँग झुक्यो भने
झुक्दै झुक्दैनन् बाले, ज्यान जाला झुक्दैन।
होइन, कोही कोहीसँग मेयर हुँदाखेरि नझुकेको मान्छे प्रधानमन्त्री हुँदाखेरि अब केपी ओलीको दासहरूसँग झुक्छन्, प्रचण्डको दाससँग झुक्छन्?
होइन, तर इन्डियासँग झुके, इन्डियासँग लुर्क परे भन्ने कुरा आयो नि त यहाँ।
त्यो कसले ल्यायो भन्ने कुरा हो। जो हिजो इन्डियाले फालेको हड्डी चुसेर खान्थे उनीहरूले लगाएको आरोप हुन्, किनकि उनीहरूलाई थाहा थियो नि त, उनीहरू त त्यही प्रवृत्तिबाट आएका हुन्। अनि बालेन पनि त्यही हो कि भनेर आरोप लगायो होलान्। आरोप त स्वच्छन्द र नेपालीहरूले लगाएको हुन्थ्यो। भीम रावल पनि त्योभन्दा टाढाको मुली त होइन, उनले पनि बुरुक बुरुक उफ्रिँदै थिए।
हर्क साम्पाङ भन्दै थिए मैले कारणले, मेरो कारणले चाहिँ नि संसदमा आउन बाध्य भए यिनी भन्दै थिए। उनको सांसदले भने यस्ता चाहिँ नि जवाब दिन्छ भने त मैले चाहिँ नि मलाई लाज लाग्यो यो चाहिँ नि भनेर भन्दैछन् आर्यन राईहरू,
त्यसलाई त बिचरा त्यो को हो, त्यो बिचरा त्यो भाइलाई त बोल्नु पनि आउँथेन होइन।
आर्यन राईलाई।
त्यो उग्र तपाईँको जातीय नारा गरेर फलानु फलानुलाई काट्नुपर्छ, आलु रगत चाट्नुपर्छ भन्ने खालको प्रवृत्तिका मान्छे, धर्मान्तरणलाई विश्वास गर्ने होइन, तपाईँको इन्डिकेट गरेर यो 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 जातिलाई लखेट्नुपर्छ भनेर हिँडेको मान्छे, जातीय नारामा ग्रसित पात्रहरूले बोलेको, त्यसलाई त आफैलाई बोल्न आउँदैन। अनुहार हेरेर ऐनामा हेऱ्यो भने आफ्नै अनुहार देखेर तर्सेर भाग्नुपर्छ त्यसले। त्यो भाग्यले हर्कजीको नामबाट त्यो सांसद बनाएको केटा हो त्यो, होइन। त्यो देश जसले निर्माण गरे उनको तस्बिरमा जुत्ताले हान्ने मान्छे हो त्यो।
होइन, उनले त बालेनलाई मैले झुकाएँ, मेरो प्रश्नले बालेन सकिए भनेर चाहिँ गर्व गर्दै हिँडेको छ नि त त्यहाँ।
उसले तपस्या गरेर मैले हजुरको खुट्टा छुन पाऊँ भन्यो भने बालेनले खुट्टा दिँदैन। त्यस्ता हैसियत नभएको मान्छेले अब त्यही त यो लोकतन्त्रमा कुरा के हो भने नि, बोल
बालेन खुट्टा शुद्ध छुन दिँदैन, ढोग्न दिँदैन खुट्टा।
बालेनको त्यसले जीवनमा कहिले खुट्टा छुन पायो भने सोच्नुहोस् त्यो सबभन्दा ठुलो भाग्यमानी भयो।
होइन, अति नै भन्नुभयो तपाईँले, अति भन्नुभयो तपाईँले।
त्यसको त्योभन्दा बढी हैसियतै छैन। के अति भनौँ भने त्यो पात्र तपाईँले मभन्दा बढी चिन्नु भएको छ, तपाईँ नै दिनुहोस् परिचय उसको को हो त्यो,
त्यो नभन्नुहोस् न, माननीयज्यू हो नि, जनताले सार्वभौम जनताले जिताएको हो नि त, जननिर्वाचित मान्छे हो।
होइन? भाइ हो नि त, फुचीहरू हो, जातीय नारामा ग्रसित भएका पात्र हो। बडामारा धिराजको तस्बिर लातले हानेर थुक्ने पात्र हो। गाई काटेर त्यसको मासु बेच्नुपर्छ अनि नेपाल धनी बनाउनुपर्छ भन्ने कुपात्र हो, बुझ्नुभयो नि।
हर्क साम्पाङले भनेको थिएँ मैले बाध्य बनाएँ बोल्न बालेनलाई आएर, अब राजीनामा गराउन बाध्य बनाउँछु भने।
हर्कजीको सवालमा म अझसम्म नेगेटिभ छैन।
होइन, बालेनलाई राजीनामा गर्न बाध्य बनाउँछु भनेर भनिसक्यो उनले।
बिचरा के बनाउँछ होइन, उनलाई त कसले चान्चुने सोचेछ र?
मलाई चाहन्छु नै सोचेको होला भने उनले।
मैले उनलाई चान्चुने सोचेको छैन।
के चाहिँ सोच्नु भएको छ तपाईँले?
उनी यही व्यवहारमा गइरह्यो भने उनी पहिलो र अन्तिम माननीय हुन् आफू पार्टीबाट, उनी र उनका टिम सबै।
त्यो तपाईँले छाती खोलेर भनिदिनु भयो।
एकदम एकदम मैले पहिल्यैदेखि भनिरहेको छु, उनको यही प्रवृत्ति रहिरह्यो भने रेशम चौधरी र सीके राउतभन्दा पर एउटै ढ्याङ्गा मुला हुन सक्छन्।
भनेपछि अचम्म कुरा गर्नुभयो तपाईँले। भनेपछि हर्क साम्पाङ पनि पत्ता साफ हुँदैछन् अब यही पारा हो भने।
यसै बालेन आएपछि त उनी त्यहीँ पत्ता साफ थिए, मान्छे देखिनन्, कुलेलाम ठोके, कहाँ भागे भागे। स्ट्याटस लेख्न त 5 घन्टापछि मात्रै आएको छ उनको, त्यो प्रधानमन्त्री पुगेको भन्ने कुराको। यसरी तर्सेर लुकेर भागे कि के गरे होलान्, नभए संसद बैठक चलेपछि लाइभ त हेरे होलान् नि। प्रधानमन्त्रीले 1 बजीतिर बोलिसकेका थिए, 1 बजे पनि होइन 12 बजे सकाइसकेका थिए बोलेर। हर्क साम्पाङ राईको त्यो सम्बन्धी स्ट्याटस तपाईँको 3 बजे 4 बजीभन्दा अगाडि आएको छैन।
अनि उनले चाहिँ भने बालेन चाहिँ डराएर मलाई झुक्याएर आएछन् संसदमा भनेर भन्नुभयो त प्रधानमन्त्रीलाई उहाँले।
अब बिचरा उनलाई पहिले नै प्रधानमन्त्रीले दया गरिसकेका छन्, एउटा एकजनालाई उपसभामुख दिइसकेका छन् होइन। अनि देशको पूर्व प्रधानमन्त्रीहरूले तगेदा गरेर भेटौँ न हजुर भेटौँ न हजुर भन्दा सुशीला कार्की, प्रचण्ड सबैलाई त्यो गेटबाटै नो एन्ट्री गरिदिने मान्छेले अब कहाँ 4 सिट 5 सिटको यो हर्क साम्पाङ राईलाई भ्यालु देला भने।
आकाश
जसले यहाँ देश बोकेको हुन्छ नि उसले विरोधको प्रवाह गर्दैन, उसले मिसन हेर्छ। बालेनले अहिले यहाँ देश बोकेको छ कि उसले आफ्नै पार्टीभन्दा माथि उठाइसकेको छैन। बालेन धेरै माथि उठेछ होइन। कति सवालमा उनकै पार्टीका सांसदहरूले पनि विरोध गर्दा पनि उनले कुनै प्रतिक्रिया दिएका छैनन् नि। पार्टियोक्रेसी भने क्या अघि एकजनाले, यो देशलाई पार्टियोक्रेसीमा लगेको थियो अरे क्या। पार्टियोक्रेसी भने तपाईँ नगरपालिका जानुभयो, जन्म दर्ता गराउन जानुभयो, पार्टीको सदस्य भएन भने दर्ता हुन्थेन। तपाईँ विद्यालयको शिक्षक हुनुहुन्छ, तपाईँ पार्टीको सदस्य बन्नुभयो, तपाईँले पढाउनु पर्थेन। तपाईँ ट्रेड युनियन अन्तर्गत पदाधिकारी हुनुभयो र त्यसको सदस्य बन्नुभयो, तपाईँले ड्युटी गर्नै पर्थेन। अझ नेता त्यसको नेता बनिदिनु भयो भने त तपाईँ सिंहदरबारमा 20 वर्षदेखि बोस भएर बस्नु भएको थियो, मन्त्रीलाईसम्म थर्काउनु थियो, सचिवलाईसँग त सिफारिसको भरमा काम गराएर कमिसन खाएर घुस खाएर त्यसको हिस्सा प्रधानमन्त्रीलाई पुर्याउनुहुन्थ्यो। पार्टियोक्रेसी समाज कल्याण परिषद मार्फत एनजिओ आइएनजिओ मार्फत लुटको ब्रह्म मचाउनुहुन्थ्यो। प्रहरीमा पार्टियोक्रेसी, सिडिओमा पार्टियोक्रेसी, ब्युरोक्रेसीमा पार्टियोक्रेसी, कुनै पनि निकाय बाँकी थिएन, सबै ध्वस्त बनाएको थियो त यिनीहरूले। सबै भङ्ग गरेपछि यिनीहरू बौलाएका हुन्। यी कुराहरू त लगोलगो सबै समाप्तै पारिदियो नि त, ध्वस्त बनाइदियो नि त बालेन शाहले। अनि कहाँ कहाँ यिनीहरूको शक्ति छ त्यो ठाउँ त सम्पूर्ण रूपले ध्वस्त बनाइसक्यो,
टाउको टाउकोमा हान्यो बालेनलाई नि त मजाले।
पुरै टाउको टाउकोमा। अनि त्यसबाट लाभ लिनेहरू अहिले सडकमा आएर उफ्रिनु कुनै नौलो कुरा होइन। कति सङ्ख्यामा आए भन्ने कुराहरू हुन्। बालेनलाई भोट कतिजनाले हाले, आज सडकमा कतिजनाले हाले, त्यही हो त विरोध गर्ने कुरा। एउटा निष्पक्ष मान्छेको विरोधलाई उसले हेर्छ क्या। अब केपी ओलीबाट पालित पोषित तपाईँका डाका समूहका तपाईँका सदस्यले विरोध गरेको बालेनले त्यसलाई वास्ता गर्ला भने, त्यही मार्गमा हर्क साम्पाङ राई लाग्यो भने उनलाई पनि उसले गर्ने व्यवहार त्यही हो। त्यसकारण सीमा विवाद अब अन्तर्राष्ट्रियकरण भएको छ। छिटोभन्दा छिटो इन्डियाले यो समस्या समाधान गर्नको लागि तपाईँको हतारमा रवि लामिछाने बोलाएको हो, यो चान्चुने कुरा होइन। रवि लामिछानेको भ्रमण पनि अब यो तपाईँको 2 महिना अगाडिदेखिको तय भएको भ्रमण होइन। बालेनलाई ल्याएर तपाईँको सीमा विवादको कुरामा ढिलो गर्ने भएपछि बालेन अडानको कारणले पार्टी थ्रु तपाईँको रविलाई बोलाएको जस्तो मलाई लाग्छ।
भनेपछि इन्डियालाई पनि झुकाएरै छोड्छन् बालेनले।
त रविले पनि झुकाएर छोड्छन्। यो सबै बुझेर तपाईँको यिनीहरूको ट्युनिङ मिलेको हेर्नुहोस् न। महानगरको स्वतन्त्रबाट महानगरको जितिसकेपछि जनताले परिवर्तन चाहेछन् भनेर बालेनले वैशाख 30 गतेको स्थानीय चुनावमा तपाईँको महानगरमा उम्मेदवारी दिए, भोटिङ भयो, लगभग 10 दिन जति भोटिङ भएपछि यिनले जेठ 10 गतेतिर शपथ खाए महानगरको हो। असार 7 गते त रवि लामिछानेले पार्टी गठन गरेका थिए राष्ट्रिय सभागृहमा गएर। ध्यान दिनुहोस् है, यहाँ बालेन राजनीतिमा आएर जनताले परिवर्तन खोजे भन्ने थाहा पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी नामको स्वतन्त्रै नामबाट पार्टी खोले। प्रेरणाको स्रोत बालेन भने। बालेन मेरै थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले लडिरहेको, सरकारमा गइरहेको, काङ्ग्रेस के अरे एमालेसँग मिलो, माओवादीसँग मिलो, सरकारमा गयो, हन्टर खायो, रवि जेल पनि गए। बालेन सबैलाई अप्ठ्यारो पर्न थालिसकेपछि झिन्झी आन्दोलन भयो, यो यत्रो विद्रोह भयो। अब सरकारमा नगयो नहुने रहेछ, महानगरको लागि त सरकारको केपी ओलीहरूले कसरी पेल्छन् भन्ने कुरो बालेनलाई पनि थाहा थियो। संसद बिउत्याएर बालेनलाई जेल हाल्ने प्रयासहरूसम्म भएको थियो। अब बालेनसँग त स्थापित पार्टी त थिएन, छुट्टै खोलेर गएको 50, 60, 100 सिट आउँथ्यो होला, तर यसरी 2/3 बहुमत आउँथेन। सिनारी हेर्नु, एक्लै अर्कासँग यसरी मिलेर आपराधिक समूहहरूको साम्राज्य ध्वस्त बनाएका छन् यिनीहरूले। अब यो रवि बालेनलाई चाहिँ इन्डिया भ्रमण गएपछि इन्डियाले एउटा आदेश दिन्छ, त्यही अनुसार ऊ इन्डियाबाट फर्किन्छ र पार्टी फुट्छ, अनि फेरि हामी राज्य गरौँला भनेर दिवा सपना देखिरहेछन् यहाँ। त्यो रविले बुझेको छैन। केपी ओलीसँगै मिलेर सरकार बनाइरहेको थिए। जब केपी ओलीलाई आइपर्यो, रातारात रविलाई जेल हालेर ऊ काङ्ग्रेससँग मिलेर जेल हालिहालेनन्। यो कुरो त रविले पक्कै बिर्सेको छैन होला। अब बालेनको साथ रविले कहिले पनि छोड्नेवाला छैनन्। र 50 वर्ष भयो भर्खर, अझै 10 वर्ष बालेनलाई तपाईँको प्रधानमन्त्री चलाउन दिए भने पनि 60 वर्षदेखि 70 वर्षमा अर्को 10 वर्ष रविको हातमा छ त काम। अनि पार्टी सभापति प्रधानमन्त्रीभन्दा कम पावरफुल पनि त हुँदैन नि। त्यो बालुवाटारमा रवि लामिछाने बाहेक अरू सबैलाई नो इन्ट्री छ। त्यो सम्मान त बालेनले राखिरहेछ नि त। यस सवालमा रविजीको इन्डिया भ्रमण पनि देशको सवालमा राम्रा समाचार सुन्न पाइन्छ जस्तो मलाई लाग्छ। अब सम्भवतः 20 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग रविजीको भेट छ भन्ने कुरा छ। कसैले दिवा सपना नदेखे हुन्छ, दिल्लीले जे आदेश दिन्छ त्यो आदेश पालना गरेर आएर रविले पार्टी फुटाएर देशको राजनीतिक जीवन गन्जागोल गराउँछन् भन्ने नसोचे हुन्छ। कम्तीमा बालेन चाहिँ योसँग रति पनि डराएका छैनन्। उनीमाथि त कुनै केस पनि छैन क्या
आजसम्म 1 रुपियाँको काहीँ केस।
आजसम्म। उनी जति क्लिन नेपालमा कुनै राजनीतिकै नै छैन। यो त नेपाली जनतालाई थाहा छ नि त। अनि उसले आज फेरि उसलाई वास्तवमै धोका भएर उसले नेपाली जनतामा चाहिँ एउटा स्ट्याटस लेखेर अब चाहिँ मलाई सहयोग गर्नुहोस् है, मलाई यसरी धोका भयो भने हिँड्यो भने अप्ठ्यारोमा त यही रवि र बालेनमध्ये एकजना पर्ने भयो नि त फेरि। यो कुरो रविले बुझाएका छन् र बालेनले पनि बुझाएका छन्।
भनेपछि बालेनले आह्वान गर्यो भने
यिनीहरूको मित्रता टुट्नेवाला छैन।
लाखौँ जनता सडकमा आउँछन् अझै बालेनले आह्वान गर्यो।
र अन्ततोगत्तो सुन्नुहोस् न, अन्ततोगत्तो अब मैले बालेनसँग मिलिनँ भने म पनि ध्वस्त हुन्छु। आगामी चुनावको कुरा गरेँ मैले। अब म जातीय नाराको मुद्दाबाट पनि अब भोट पाउनेवाला पनि छैन, त्यसकारण म मिल्नुपर्छ भनेर त्यो भएको खण्डमा हर्क साम्पाङ राईजी पनि बालेनसँग मिल्न आउँछन्, अरू कुनै उपाय छैन।
तर संसदबाटै त्यो रेकर्ड हटाउनुपर्छ, केपी ओलीको हट्याएको थियो भन्ने कुरा आयो।
कि त सकिनु पर्यो कि सचिनु पर्यो। हर्कजीले सचिनु भनेको बालेनसँग मिल्नु, ल तपाईँ मेरो नेता हो भनेर बालेनलाई स्वीकार्नु हो,
भनेपछि बालेनको खुट्टा ढोगेर बालेनसँगै आउनु पर्यो।
त्यो नगरी उपाय छैन।
तर संसदबाट त्यो रेकर्ड हटाउनु पर्यो भनेर प्रतिपक्षले हङ्गामा गरिरहेछन्। ओलीले हिजो भनेका कुराहरू त हटेको थियो, हट्छ कि हट्दैन रेकर्डबाट भन्नुहोस् त?
होइन, तपाईँको सोची सम्झी रणनीतिक रूपले बोलेको कुरा छ भने किन हटाउँछन्? टङ स्लिप भएको, मिस्टेक भएको भए पो हटाउँछन् त। आज यो कुरो अन्तर्राष्ट्रियकरण बन्दै गर्दा, भारतमा एउटा तरङ्ग आउँदै गर्दाखेरि, बवन्डर मचिँदै गर्दाखेरि त अहिले त सङ्केत गर्न थाल्यो त। अब तपाईँले भारतको संसदमा नेपालले हाम्रो सीमा मिच्यो भनेर बवन्डर मचे भने पनि फाइदा नेपाललाई हुन्छ कि? तपाईँले कुनै बुझ्नु कुरा पनि भएन। अनि दुई देश बिचमा तुमने भी मिचाए, तुमने भी मिचाए, ठिकै, किसले कहाँ कहाँ मिचाए, ठिक छ, त्यसमा कसले कहाँ कहाँ मिचेछ फाइन्ड आउट गरौँ, तेस्रो मुलुकलाई तपाईँको ब्रिटेनलाई ल्याउँ भन्ने बित्तिकै इन्डियाले त घुँडा टेक्यो नि त। यो रणनीति पनि त हुनसक्छ। त नेसनलिस्ट कुराहरू तपाईँको राष्ट्रघाती पार्टी र त्यसका नेताहरूलाई पच्दैन क्या।
बालेनको विरोध गर्नुको तुक त्यही हो अहिले।
तर बालेनले त्यो बोलिसकेपछि बोर्डरतिर चाहिँ एसएसबीले ज्यादाती गर्न थाले, 10 चाहिँ किलोमिटरभित्र छिरेर त्यो बनाउँदै गरेको निर्माणाधीन त्यो चाहिँ तपाईँका चाहिँ नदीको बाँधहरूलाई रोक्यो भन्ने कुरोहरू आयो नि त। यसले के सङ्केत गर्छ?
त्यो आज मात्रै गरेको होइन, भारतले एसएसबी मार्फत ज्यादती धेरै पहिलेदेखि गरेको, हात हतियारसहित यिनीहरूको पालामा त तपाईँको उपत्यकाबाटै कतिजना समातिएका छन् थाहा छ नि तपाईँलाई,
काठमाडौँबाट उठाएर लगे धेरै,
कतिलाई उठाएर लगेका छन्, हतियारसहित आएका छन्, समातेका छन्, होइन?
कतिलाई यहीँ सिद्ध्याएर गएका छन्,
त्यो यस्ता कुराहरू आउनु जानु खासै ठुलो कुरा होइन। तर नेपाललाई अब हेपा प्रवृत्तिले चाहिँ भारतले हेर्नलाई हचकचाउँछ जस्तो लाग्छ, किनभने उनीहरूको आशीर्वाद बेगरको सत्ता छ अहिले नेपालमा, जो स्वाभिमानमा विश्वास गर्छ, राष्ट्रियतामा विश्वास गर्छ, जो देश र जनतालाई डेलिभर दिनेमा विश्वास गर्छ। लोभ्यायो भने त तिमी विरुद्ध फायर खोल्छ। त्यो लोभ्याउने, दलाल बनाउने दुष्प्रयास चाहिँ भारत चिनले नेपाली नेताहरूलाई अब नगरे हुन्छ,
धम्क्याउने होइन, चिड्याउने,
त्यो नगरे हुन्छ। हामी युद्ध लडेर बनाएको देश हो क्या, 1200 घरधुरीबाट गोर्खा राज्यबाट तपाईँको विशाल नेपाल बनेको। यो भिख मागेर हजुर भनेर दलाली गरेर भारतले फालेको हड्डी चाटेर बनेको देश होइन नि। यो त युद्ध लडेर छिमेकी मुलुकलाई हराएर ग्रेटर नेपाल फर्क्यो भने त तिम्रा अहिलेको नेपालभन्दा 3 गुणा बढी त तपाईँको हामीले चिन र भारतबाट भूभाग पाउँछौँ।
सरकार पनि होइन।
ती सबै हामीले तिमीहरूलाई हराएर जितेका थियौँ नि त। त्यो भएर युद्ध पारङ्गतबाट नेपाली पर भएको छैन, बस हामी शान्ति चाहन्छौँ भन्ने कुरा मात्रै हो। लड्नु परेको खण्डमा नेपालमा स्रोत साधन नभएको पनि होइन। छापामार युद्ध लड्नलाई हामीसँग जङ्गल छ, आर्मीको हतियार बनाउनलाई हामीसँग युरेनियम खानी छ। साँच्चै नै तपाईँहरूले यसरी बलमिचाइ गर्नुभयो र हामीले रुसबाट, अमेरिकाबाट वा अन्य मुलुकहरूबाट आणविक भट्टी खोलेर न्युक्लियरहरू बनाउनेतिर लाग्यो भने के हुन्छ? ती पाकिस्तानले बनाएको छ, तपाईँ इन्डियाले बनाउनु भएको छ, चाइनाले बनाएको छ, उत्तर कोरिया हामीभन्दा 25,000 हेक्टरले सानो मुलुक छ, उसले बनाएको छ। नेपालले चाहिँ किन बनाउँदैन त? सधैँ हेपे पनि त बनाउँछ, मर्ता क्या नै कर्ताको ठाउँमा पुग्छ। त्यसकारण यो खालको हेपा प्रवृत्तिमा नजानुहोस्, बाध्य नबनाउनुहोस्। हामी युद्धमा कमजोर छैनौँ, युद्ध लडेर बनाएको देश हो। बरु तिमीहरू गुलाम भएको थियो, चाइना इन्डिया दुइटै, नेपाल कहिले गुलाम बनेन।
हजुर, अब अन्तिममा बालेन शाहले यो कुरा बोले भनेर रोइलो गर्नेहरू सामाजिक सञ्जालभरि छन्, तिनीहरूलाई के छ चेतावनी भन्नुहोस् त?
सम्पूर्ण मेरो आग्रह छ, हामी नै सम्पूर्ण मेरो आग्रह के छ भने बालेनजी झुकेको होइनन्।
बालेन शाह झुके भनेर रोइलो गरेको छ नि अहिले।
तपाईँ हामीले विश्वास गरेर 2/3 बहुमतको प्रधानमन्त्री बनाएको पात्र हुन्। आफ्नो प्रधानमन्त्रीले बोलेको कुरा चिप्लेको पनि होइन, चिप्लेको भए उनको स्टेटमेन्ट आइसक्थ्यो। सोची सम्झी रणनीतिक रूपले उनले यो अभिव्यक्ति दिएको हुन् र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयास गरेका हुन्। अघिल्ला सरकारका प्रधानमन्त्रीहरूले त यो विवाद सम्बन्धी कतिले चुच्चे नक्सा बनाए, त्यसलाई राजनीतिकरण गरे, तर सीमामा तपाईँको भारतीय सेनाहरू परेड खेल्दाखेरि तैचुप मैचुप भए। यी समस्या सदाको लागि, जसरी सुकुम्बासी समस्या सदाको लागि सकाउनलाई एउटा एक ग्राउन्ड बनाइसकेका छन्, त्यसै गरी सीमा सम्बन्धी समस्यामा समाधान गर्नलाई प्रधानमन्त्रीको त्यो रणनीतिक भाषण हो वा त्यो जवाब थियो। यसलाई यसरी लिनु पर्यो, केही दिन कुर्नुहोस्, यसको रिजल्ट ग्यारेन्टी पाउनुहुन्छ भन्ने विश्वास हो। होइन राष्ट्रघात हो र वास्तवमा नेपाल सुम्पिन लागेको भने त्यस दिन तपाईँभन्दा अगाडि फ्रन्ट साइडमा उभिएर देश बचाउनलाई म आफै सिमानामा जानेछु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद मणि सर।
जय नेपाल आमा।